विकास बैंकको ऋणले यी सुकुम्बासीहरूलाई आत्महत्या गर्न बाध्य पारेको हो?
यो 63 मिलियन भनेको 10 अर्ब रुपियाँ पैसा तपाईँहरूको व्यवस्थापनको लागि ल्याएको छ। यो ऋण ल्याएको पैसा हो। यो पैसाको लागि तपाईँहरूले खोज्नुहोस्, यो सरकारलाई सोध्नुहोस् यो पैसा कहाँ छ भनेर। र तपाईँहरूलाई उठाए बापत मनिलामा गएर तपाईँहरूले निवेदन हालेपछि यो एसियन विकास ब्याङ्कले सबै नेपाल आउने फन्ड जम्मै रोक्छ।
काठमाडौँको सभ्यताको मेरुदण्ड मानिने बागमती नदी आज केवल फोहोर र ढलको मात्र होइन, बरु हजारौं नागरिकको उठीबास र आँसुको साक्षी बनेको छ। नदीको दुवै किनारामा डोजरले भत्काएका भग्नावशेषहरूका बीचमा उभिएर हेर्दा एउटा गम्भीर प्रश्न उठ्छ कि सहरको सौन्दर्य र हरियाली नागरिकको ज्यानभन्दा महँगो छ? के एसियाली विकास बैंकको ऋणले यी सुकुम्बासीहरूलाई आत्महत्या गर्न बाध्य पारेको हो? बागमती नदी सुधारको कथा दशकौं पुरानो हो, तर विक्रम सम्वत 2076मा नेपाल सरकार र एसियाली विकास बैंक एडिबी बीच 63 मिलियन डलर, करिब 8.5 अर्ब नेपाली रुपियाँको थप ऋण सम्झौता भयो। यो ऋणको प्रमुख उद्देश्य बागमतीलाई सफा बनाउने र यसको किनारामा पार्कहरू निर्माण गर्ने थियो। तर यो पैसासँगै केही कडा अन्तर्राष्ट्रिय शर्तहरू पनि आएका थिए, जसलाई सुरक्षण नीति भनिन्छ। एडिबीको नीतिले स्पष्ट भन्छ, कुनै पनि आयोजनाले नागरिकलाई विस्थापित गर्नुअघि उनीहरूसँग अर्थपूर्ण परामर्श गर्नुपर्छ र उनीहरूको जीविकोपार्जनको वैकल्पिक ग्यारेन्टी गर्नुपर्छ। तर वास्तविकतामा आयोजनालाई क्याटेगोरी बी न्यून जोखिममा वर्गीकरण गरियो, जसले गर्दा ठूलो स्तरको विस्थापनको सम्भावनालाई कागजी रूपमा कम देखाइयो। यस कथाका प्रमुख पात्र हुन् बालेन्द्र शाह बालेन। विक्रम सम्वत 2079मा काठमाडौँको मेयर चुनिएपछि उनले डोजर मेयरको छवि बनाए। उनले पटक पटक थापाथलीको सुकुम्बासी बस्ती हटाउन खोजे, तर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सङ्घीय सरकारले सुरक्षा बल नदिँदा उनी असफल भए। समय बदलियो। चैत 14, 2082मा बालेन शाह देशको 35 वर्षकै कान्छो प्रधानमन्त्रीमा नियुक्ति भए। अब गृह र रक्षा मन्त्रालय उनी आफैसँग थियो। उनले आफ्ना चुनावका 100 बुँदे एजेन्डा कार्यान्वयन गर्न सुरु गरे, जसमा नदी किनाराका सुकुम्बासी हटाउने योजना प्राथमिकतामा थियो। 2082 सालको अन्तिम साता अचानक सूचना आयो, 48 घण्टाभित्र बस्ती खाली गर्नु। कुनै परामर्श भएन, कुनै विकल्प दिइएन। वैशाख 12 र 13, 2083मा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको हजारौंको फौज डोजर लिएर बस्ती पस्यो। थापाथली, गैरीगाउँ र सिनामङ्गलका 1200 भन्दा बढी संरचनाहरू ध्वस्त पारिए। यही विनाशको बीचमा तीनवटा दुखद आत्महत्याका घटनाहरू सतहमा आए, जसमा पहिलो इन्द्रबहादुर राई, 61 वर्ष, खोटाङ स्थायी घर भई टेकु बल्खुको बस्तीमा बस्दै आएका राई वैशाख 18, 2083मा बागमती नदीमा मृत भेटिए। उनको घर भत्काएपछि उनी चरम मानसिक तनावमा थिए। दोस्रो, थापाथलीका बेनाम पुरुष। घर भत्काएर सामान सार्दै गर्दा उनले अचानक बागमतीमा हाम फालेर आत्महत्या गरे। र तेस्रो, 17 वर्षीय किशोर। थापाथली बस्तीकै एक किशोरले पनि विस्थापनको पीडा सहन नसकी ज्यान गुमाएको अपुष्ट खबरहरू बाहिर आए। यी आत्महत्याहरू केवल व्यक्तिगत घटना होइनन्। एडिबीको ऋण शर्तहरू अन्तर्गत सुरक्षित पुनर्स्थापना र परामर्शको अभाव नै यी मृत्युको कारण भएको अधिकार कर्मीहरूको दावी छ। नेपाल सरकारले किन यति हतारमा डोजर चलायो? यसको पछाडि एडिबीको कार्य सम्पादनमा आधारित ऋण विनियोजन, पर्फर्मेन्स बेस्ड एलोकेसनको दबाव छ। नेपालले वार्षिक 350 देखि 450 मिलियन डलर खर्च नगरेमा आगामी वर्षहरूमा पाउने सहुलियतपूर्ण ऋण कटौती हुने जोखिम थियो। त्यसैले आयोजनाको डेडलाइन भेटाउन र जग्गा खाली देखाउन सरकारले मानवीय संवेदनालाई तिलाञ्जली दियो। बालेन शाह जो हिजो मेयर हुँदा डोजर चलाउन सुरक्षा बल माग्नुहुन्थ्यो, तर ओली सरकारले दिँदैनथ्यो। आज उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ। गृह र रक्षा मन्त्रालय उहाँकै हातमा छ। हिजोको त्यो असन्तुष्टि आज डोजर आतङ्क बनेर निस्किएको छ। तर प्रश्न यो हो कि एउटा स्ट्रक्चरल इन्जिनियरले सहरको संरचना बनाउँदा समाजको मानवीय संरचना बिर्सिन मिल्छ? यहाँ एउटा कानुनी प्रश्न छ। सरकार भन्छ यो नगरपालिकाको काम हो, प्रोजेक्टको होइन। तर एडिबीको नियम स्पष्ट छ। यदि प्रोजेक्टको लागि जग्गा खाली गर्न सरकारले डोजर चलाउँछ भने त्यसको जिम्मेवारी एडिबी र सरकार दुवैको हुन्छ। सुकुम्बासी बस्ती हटाउनु अघि उनीहरूको सही पहिचान र व्यवस्थापन हुनुपर्थ्यो, तर यहाँ त केवल डोजरको आतङ्क देखियो। प्रधानमन्त्री बालेन्द्र शाह भन्नुहुन्छ यो बाढीबाट जोगाउन र सहरलाई सुन्दर बनाउन गरिएको हो। तर के सुन्दरताको मूल्य कसैको घरबार विहीनता हुनुपर्छ? के अन्तर्राष्ट्रिय दात्री निकायले आफ्नो पैसाको प्रयोग कसरी भइरहेको छ भनेर हेर्नु पर्दैन? विकास भनेको हरियो पार्क र सुन्दर कोरिडोर मात्र होइन। विकास भनेको त सबैभन्दा कमजोर नागरिकको सुरक्षा पनि हो। बागमतीमा बगेको रगतले एसियाली विकास ब्याङ्क र बालेन सरकार दुवैलाई प्रश्न गरिरहेको छ। के तपाईसँग यसको उत्तर छ? 56 वर्षीय इन्द्र बहादुर राई र थापाथली बासिन्दाहरूको आत्महत्या कुनै संयोग मात्र होइन, यो विकासको नाममा गरिएको मनोवैज्ञानिक दबावको परिणाम हो। जब सरकारले 24 घण्टामा बास खोज्छ र अन्तर्राष्ट्रिय ब्याङ्कले मौन समर्थन गर्छ, तब नागरिकसँग विकल्प के रहन्छ? एडिबीको नियमले भन्छ अर्थपूर्ण परामर्श हुनुपर्छ, तर यहाँ त शुक्रबार बेलुका अल्टिमेटम दिइयो र शनिबार बिहान डोजर चलाइयो। न त विकल्प दिइयो, न त परामर्श गरियो। एमनेस्टी इन्टरनेसनलले यसलाई तानाशाही शैली भनेको छ। के यो एडिबीको आफ्नै नीतिको गम्भीर उल्लङ्घन होइन? यदि विकासको नाममा तपाईँको अधिकार हनन भएको छ भने तपाईँसँग अन्तिम हतियार बाँकी छ, एडिबी एकाउन्टेबिलिटी मेकानिजम, जसमा पहिलो, उजुरी कहाँ दिने? फिलिपिन्सको मनिलामा रहेको कम्प्लेन्ट रिसिभिङ अफिसर सिआरओलाई सिधै पत्र वा इमेल पठाउन सकिन्छ। दोस्रो, किन यो हाई भ्यालु केस हो? यो केसमा आयोजनाको सुरक्षण नीति उल्लङ्घन हुँदा मानिसले ज्यान गुमाएका छन्। यो अन्तर्राष्ट्रिय स्तरको गम्भीर मुद्दा हो। र तेस्रो, डर र त्रास। यदि तपाईँलाई सरकारले प्रतिशोध लिन्छ कि भन्ने डर छ भने तपाईँले मलाई सुरक्षाको खतरा छ भनी सिधै एडिबीलाई उजुरी गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा पहिले आयोजना टोलीसँग कुरा गर्नुपर्ने नियम लागू हुँदैन। दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर लेखिएको साधारण चिठीले पनि अन्तर्राष्ट्रिय छानबिन सुरु गराउन सक्छ। सरकारको यही अन्याय विरुद्ध आवाज उठाउँदै गर्दा दुर्गा प्रसाईले हिजो सुकुम्बासीको नाममा सन्देश जारी गर्दै यदि सुकुम्बासीले न्याय चाहन्छन् भने आफूले 10 जनालाई एडिबीको मुख्यालय मनिलासम्म जाने व्यवस्था मिलाइदिने बताउनु भएको छ। यति हिम्मत गरिदिनु भएकोमा हामी उहाँप्रति आभार प्रकट गर्न चाहन्छौँ। बागमती सफा हुनुपर्छ, सहर सुन्दर हुनुपर्छ, तर यसको जगमा गरिबको लास हुनु हुँदैन। बालेन सरकारको डोजर र एसियाली विकास ब्याङ्कको डलरले आज प्रश्नको कठघरामा उभिनै पर्छ। विकास भनेको कङ्क्रिटको संरचना मात्र होइन, विकास भनेको मानवीय न्याय पनि हो। धन्यवाद।